ओके।
यहाँले चाहिँ अघि भन्नुभयो क्या, यो दुःखको पेसा भन्नुभयो होइन, यो दुःखकै पेसा चाहिँ किन रोज्नुभयो?
किन मैले त म भन्दा पनि मेरो परिवारभन्दा पनि मैले देश सम्झेँ क्या, यो देश यो माटो सम्झेँ। किनभने अब धेरै मान्छेहरू किसान नै भेटियो र सबै मान्छेहरू चाहिँ वैदेशिक रूपमा जाने, गाउँहरू रित्तिने अवस्था भएकोले, खेतबारीहरू बाँझो हुने भएकोले र हामी जस्तो बुझेको मान्छे र भएको पनि पढेको पनि र अलिकति आर्थिक स्रोत आफूसँग भएको मान्छे पनि यो क्षेत्रमा अल्मलिनुपर्छ, जहाँ कि मैले अल्मलिँदाखेरि अरू समाजलाई नै उत्प्रेरणाको स्रोत बन्न सकिन्छ कि भन्ने हिसाबले मैले यो गरेँ हो। यो कृषि पेसा गरेर मैले चाहिँ दाल भात खानुपर्छ भन्ने अवस्था त थिएन, तर मैले यो देश सम्झेँ, समाज सम्झेँ, गाउँ सम्झेँ र ती जो विदेशमा गएका मान्छेहरूको आमा बुवा सम्झेँ, सारा मान्छेहरू सम्झिँदाखेरि देशमा केही गर्नै नसकेर गएका हुन् त भन्ने सम्झेर म यसमा लागेको हो।
रोकी पनि हाले। जस्तो यहाँ चाहिँ यहाँको आफन्तहरू चाहिँ अमेरिका हुनुहुन्छ, ठुला ठुला देशमा बाहिर हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ?
होइन, उहाँ त अब तेरो रोजाइ हो दाइ। अब मेरो सबै भाइहरू 3 भाइ हुन्। मेरो माइलो भाइ जापानमा 17 वर्ष त्यहाँ नेपाल जापान सम्पर्कको अध्यक्ष नै छ। अब कान्छो भाइ वर्ल्ड ब्याङ्कमा अमेरिकामा छ। साइलो भाइ 11वटा देश WHO को हातमै छ होइन। अब मेरो बुढी पनि सर्जन हो, डक्टर सर्जन हो। अब भाइको बुढी पनि डक्टरै हुन्, सबै मेरो बुवा पनि रिटायरमेन्ट हो। आर्थिक रूपले त्यस्तो त होइन, तर समग्रमा चाहिँ के देखेँ भने मैले उहाँहरूले के भन्नुहुन्छ, तैँले तेरो सोच हो र तर तैँले गरेको काम चाहिँ राम्रो, भिडियो हाल्दा तैँले गरेको काम राम्रो छ भन्नुहुन्छ, खुसी हुनुहुन्छ। मलाई अहिलेसम्म सानो आर्थिक अवस्था मलाई अलिकति समस्या पऱ्यो भन्ने बित्तिकै उहाँहरूकै त हो स्रोत होइन, उहाँहरूले पनि सपोर्ट गर्नु त हो नि, अन्त त सपोर्ट छैन नि त।
विशेष गरेर जस्तो हुन त इन्कमको कुरा यहाँसँग जोडिएन, जस्तो मैले भन्नु खोजेँ चाहिँ तपाईँलाई यहाँ श्रम गर्दाखेरि शरीरको आनन्द मिलो कि, या चाहिँ तपाईँको स्वास्थ्य निको भयो कि, या चाहिँ तपाईँको हुन्छ नि होइन अरूले गरेको मोटिभेटले पो तपाईँलाई टिकाइराखेको छ कि? यो 15 वर्ष भनेको त not a joke होइन, एउटा कृषिमा कृषि भन्ने बित्तिकै फोहोरी पेसा भन्ने बुझिन्छ, के कुराले चाहिँ तपाईँलाई बढी प्रेरित गर्यो?
हो। अब तपाईँले कस्तो मेरो मनकै कुरा बुझिदिनु भयो के हो भने म एउटा स्पाइनल कर्ड इन्जुरीको बिरामी, म काठमाडौँको अन्नपूर्ण न्युरो र नर्विक अस्पतालमा 2 वर्षदेखि नसाको अपरेसन मतलब उपचार गरेर बसिरहेको मान्छे, म पक्षघातमा हिँड्न नसक्ने मान्छे। तर म यहाँ आएर मैले यो सोच छुट्टै थियो, यसरी श्रम यो पेसा सुरु गरेपछि बिरामी भएँ, तर यसलाई निरन्तर मेरो त्यो रोग पनि डक्टरमा जानु पनि परेको छैन क्या। मेरो जीवनशैली नै फेरिएको छ। हेर्नु, मलाई जे देख्छु मैले यहाँ हरियो सबै मैले उत्पादन गरेको सबै मलाई खुसी छ क्या, यो स्वीकार्य छ। म डक्टरमा जानु परेको छैन हेर्नु।
जस्तो अब उहाँ सक्यो। मेरो एउटा प्रश्न, तपाईँले यसरी 9-9 वर्षदेखि गर्नुभयो, अघि समाजको एउटा उदाहरणीय व्यक्ति भन्छ, हामी आएर आउँदा पनि कस्तो हामीलाई त गरौँ गरौँ जस्तो लाग्यो। तपाईँले यो पेसा गरिसकेपछि तपाईँले केही सिको गरेर कसैले सुरु गरेको छ?
होइन, यो तपाईँको कुरामा धन्यवाद प्रश्नमा। यो 2 नम्बर वडाको मथ्याइमा होइन, वडा अध्यक्ष हाम्रो घमान सिंह खत्री ध्रुवजीलाई पनि थाहा छ, दाइलाई पनि, दिपकजी राम्रो गर्नुभएछ, हाम्रो तर्फबाट केही सहयोग गर्न सकेनौँ भन्नुभएको छ। त्यो मलाई सहयोग मैले अपेक्षा अहिलेसम्म गरेको पनि छैन। तर मैले सुरु गरेपछि उदयपुरमै काहीँ एउटा रिसर्च गर्नु होला, 80वटा फर्म यो फर्ममा आइछ, मैले खोलेको 80वटा फर्म खोल्नु भएको छ क्या, जहाँ कि तपाईँको पनि सहयोग पाउँछौँ, तपाईँ जतिको मान्छेले खोल्नु भएको छ, राज्यले अनुदान दिन्छ के अनुदान अरूको कुरा भन्नु छैन, तर आफै श्रम गर्ने आफै उत्पादन गर्नुपर्छ, साथीहरू गर्नुपर्छ भने 80वटा फर्म त मसँग रेकर्ड छ। कहाँबाट खोल्नु भने म दिपकजीसँग सिकेँ, दिपकजीसँग सोधेँ भने जस्तै यहाँ तल्लो छ, यता माथिल्लो, यता पल्लो छ, यही एरियामा 2 नम्बर वडामा 80वटा फर्म छैन, कुखुरा बाख्रा थोरै
80वटा ठाउँ गर्छ है
ए।
सानो सानो बङ्गुर होइन। अब मैले नै कतिवटा चाहिँ मैले तपाईँ फलाउनु बङ्गुरो बच्चा लानुहुन्छ, क्रस बदलको बच्चा लानुहुन्छ, तपाईँ उत्पादन पहिले पाल्नु, चारो म दिनु छैन, बच्चा नि शुल्क दिन्छु अहिले, तर बच्चा अहिले नै नि शुल्क, पैसा लिनुपर्छ, तपाईँले यसबाट बढाएर बच्चा जन्माएर बेचेर मलाई बच्चाको मूल्य तिर्नुपर्छ भन्नु पनि 1-2 सय बच्चा वितरण गरेको छु कि यहाँनिर।
दिनु गर्नुभएको छ। अर्को कुरा नि, जस्तो मैले धेरैवटा कृषि फर्महरू चाहिँ मान्छेहरू चाहिँ निराश भएर चाहिँ बाख्रा पाल्ने फर्म खोरहरू धेरैवटा बन्द भएका छन्, धेरैवटा फर्महरू चाहिँ निराश भएर गरेका छन्। तपाईँलाई कुन अवस्थामा यति राम्रो चलाइराख्नु छ 14 जनाको चाहिँ कुन अवस्थामा चाहिँ यो फर्म यस्ता फर्महरू बन्द हुँदो रहेछ?
होइन, यस्तो त्यो बन्द हुनेको विषयमा मेरो अलिकति फरक धारणा छ। के छ भने जसले उहाँहरूलाई खोल्नु भन्दैछ, म गर्दैछु भन्दा गर्नु गर्नु राम्रो हुन्छ, भोलि अनुदान आइहाल्छ नि भन्दा एउटा खालको लोभमा खोल्नुपर्छ। तर मैले आफ्नो कर्म जति गर्छु कर्मको फल मैले जुन कर्म गर्छु त्यही फल मैले पाउनेछु भन्ने किसिमको उहाँहरूलाई जानकारी नभएर हो। अब हामीले आफ्नो जे कर्म गऱ्यौँ, कुनै बेला नाफा कुनै बेला घाटा भयो, यो हाम्रो आफ्नै जग्गा हो, हामीले राम्रो गरिरहेछौँ। अहिले हाम्रो खर्च पनि धानेको छ यहाँबाट र सबै परिवार राम्रो छ।
ठिक छ। अर्को कुरा मैले प्रश्न राखेँ है, अहिलेसम्म जसले कृषि फार्म गरे, कर्म गरे, सामान्य मान्छेलाई परिवारले राखेर काम लगाएर छन्, कति कृषि फार्महरूले त अब होइन उनीहरूको आफ्नै घरेसी मान्छेहरू पनि राखेर चलाएको छ। तर यहाँ एउटा सोच गराउँछ भने त्रियुगा नगरपालिकादेखि नजिक 2 किलोमिटर नजिक, अहिले त अब खोलामा त्यो पुल पनि लगाएको छ, एकदम सेन्टरमा रहेछ।
यो 11-12 पढ्ने विद्यार्थीहरू अहिले केही पनि सिप जान्दैनन् होइन, उत्पादनमुखी पनि भएनन् होइन, उनीहरूले सिप पनि जानेन भन्छन् अनि रोजगारी पनि भएन भन्छन्। 11-12 या ब्याचलर्स पढ्ने विद्यार्थीहरूलाई चाहिँ यहाँ पार्ट टाइम जस्तो जापान, अमेरिका, अस्ट्रेलियातिर चाहिँ 2 घन्टा 3 घन्टा होइन दिनमा या त हप्तामा काम गरेर पनि पाउँछ। त्यस्तो खालको यो गर्न चाहिँ कतिको सकियो होला यहाँ?
एकदम सकिन्छ। त्यसको लागि पहिलो कुरा स्थानीय तह जिम्मेवार हुनुपर्छ। स्थानीय तहले चाहिँ यो कुरालाई पहिचान गरेर मेरो स्थानीय तह नमुना बनाउँछु। एउटा जस्तो त्रियुगा नगरपालिकाको मेयर अथवा उपमेयर जसले चाहिँ म त्रियुगा नगरलाई समुन्नत नगर बनाउँछु भन्दाखेरि यस्ता फार्महरूलाई, यस्ता फार्ममा 10जना विद्यार्थी त हजुरले भने जस्तो त्यो पढ्ने विद्यार्थी एउटा ल्याबको रूपमा, ल्याब भन्ने बित्तिकै त कृषि ल्याब पनि हुनसक्छ नि त होइन।
हो हो।
अब माटोमै खेल्नुपर्ने हुन्छ, मलमा फेर्नुपर्ने फोहोर हुनसक्छ, उत्पादन त गर्नु पर्यो। यहीँ बसेर उहाँहरूलाई धेरै कुरा त भन्न सकिँदैन। 10-20जना मान्छे यहीँ बसेर यहीँ खाएर र यहीँ पढेर पनि राम्रो मास्टर डिग्रीसम्म गर्न पनि सक्नुहुन्छ, त्यो आफ्नो उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ। त्यसको लागि लागतको विषयमा उहाँहरूले गरेको श्रमले उहाँहरूलाई पुग्छ, तर न्यूनता दिनुपर्छ, राज्यको पनि त्यसमा आँखा जानुपर्छ।
अब चाहिँ तपाईँको सोच के छ त? अब यो अहिले हामीले तपाईँ आधी घन्टा 1 घन्टा चाहिँ चाहेको छौँ, अब यो फर्म पनि हामी चाहिँ अब योजना के छ
अब होइन, अहिले त हाम्रो यही बङ्गुर बँदेलहरू छन्, कुखुरा बाख्राहरू छन् होइन, देख्नुभयो हजुरहरूले। यसलाई हामीले अलिकति फरक ढङ्गले, अलिकति कि यो यसलाई पनि उन्नति अलिकति फरक ढङ्गले अलिक एडभान्स बनाएर लैजाने समयअनुसार सोच छ।
सोच छ
र अर्को कुरा मैले चाहिँ सुरुमा लगानी गर्दा मैले 100वटा राँगा पाल्दा मैले 50 लगानी गरेर खोलेको गोठ बनाएको गोठ छ, त्यसमा 30वटासम्म म तत्काल 30वटा गाई हालौँ, 50वटा क्षमता हो, 30वटा गाई हालौँ, त्यसबाट 300, 200, 300 लिटर दुध चाहिँ उत्पादन गरेर बजारमा कम्ती यस्तो दुध पनि खान पाइँदो रहेछ है, यो जडीबुटी खाएको गाईको दुध पनि खान पाइँदो रहेछ भन्ने सोच।
भन्ने सोच।
त्यसको लागि मैले आदरणीय मेरो।